विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। नेपाली कंग्रेस र नेकपा एमालेका बीचमा सत्तापक्ष र प्रतिपक्षका बीचमा जुन प्रकारको दरार देखिएको थियो, त्यही दरारका कारणले गर्दा प्रधान न्यायाधीश, न्यायाधीशहरू, प्रमुख निर्वाचन आयुक्त, राजदूतहरूको सुनवाई हुन सकेको थिएन। किनभने संसदको नियमावली पारित नहुँदा संसदीय सुनवाई समिति बनेकै थिएन। अन्तत नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलहरू 15 सदस्यीय संसदीय सुनवाई बनाउन समिति बनाउन सहमत भइसके पछाडि संसदको नियमावली पारित भएको छ। 7 महिनादेखिको किचलो कसरी तार्किक निष्कर्षमा पुग्यो, फेरि दलहरू के त्यस्तो कुराबाट एकै ठाउँमा सहमतिमा आए? आज हामी यही विषयमा संवाद गर्छौँ। संवादका लागि नेपाली काङ्ग्रेसका नेता, संसदमा नेपाली काङ्ग्रेसका तर्फबाट प्रमुख सचेतक हुनुहुन्छ चिनकाजी श्रेष्ठ। संसदीय सुनवाई समितिमा काङ्ग्रेसका तर्फबाट 6 सदस्य छन्, त्यहाँ पनि चिनकाजी श्रेष्ठ हुनुहुन्छ। उहाँसँग आज हामी संवाद गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद राजेशजी।
7 महिना होइन, 7 महिनाको यो अवधि संविधान जारी भएको गणना गर्ने हो भने त 9 महिनाभन्दा पनि धेरै। यो बीचमा संसदको नियमावली बन्नै सकेका थिएन। काङ्ग्रेस किचलो गरिरहेको थियो होइन?
काङ्ग्रेसले किचोलो गरेको होइन बानियाजी। अब यो संसदको नियमावली बनाउने कुरा चाहिँ अलिकति पछि आएको हो। सुभाष नेवाङजी सभामुख हुँदैमा चाहिँ उहाँले त्यो नियमावलीको प्रारम्भ, नयाँ नियमावली अथवा यो अन्तरिम खालको चाहिँ नियमावली हो। अहिले पनि यो 74 साल माघ 7 गतेसम्मको लागि हो।
त्यस पछाडि त हामी सबै कानुनहरू बनाएर जाँदैछौँ।
अर्को नयाँ चाहिँ व्यवस्थापिका, सङ्घीय व्यवस्थापिका संसद आएपछि नयाँ चाहिँ नियमावली बन्छ। र अनि सुरुमा त के छ भन्दाखेरि जो राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन, सभामुख उपसभामुखको निर्वाचन, प्रधानमन्त्रीको निर्वाचनको लागि तत्काल त्यो काम गरिहाल्नुपर्ने, नयाँ संविधान आएपछि व्यवस्थापिकाबाट निर्वाचन गर्नुपर्ने, त्यसको लागि चाहिँ कार्यविधि हामीले पास गरेका थियौँ। र त्यो कार्यविधिमा यो तत्काल गर्नुपर्ने कामको हकमा यो निर्वाचनहरूको लागि कार्यविधिबाटै चाहिँ नै त्यो काम गर्ने होइन।
त्यो त त्यति बेलै बाटो खुलाइदियो,
र बाँकी रहेको कार्यविधिभन्दा बाहेकका बाँकी रहेका यो पार्लियामेन्टको संसदको कार्य सञ्चालनको लागि पुरानी संविधान सभा व्यवस्थापिका संसदको नियमावलीबाट सञ्चालन गर्ने भनेर चाहिँ निर्णय भएको थियो पार्लियामेन्टबाट सर्वसम्मतिबाट उति बेला। र नियमावलीको संशोधनको कुरा त धेरै पछि आएको हो। अब अनि त्यही लगत्तै चाहिँ नै यो न्याय परिषदको सदस्यको पद रिक्त भएको थियो। राम सिटौलाजीले राजीनामा दिनुभएको थियो, किनभने न्याय परिषदको सदस्यको चाहिँ यो संविधान आएपछि चाहिँ सुनवाई गर्नुपर्ने प्रावधान राखियो नयाँ। अनि सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि त्यस बेलाको चाहिँ सरकारले न्याय परिषदको सदस्यको एउटा पद नियुक्ति गर्नुपर्ने ठाउँमा पुनः राम सिटौला नियुक्ति गरेर पठाउनु भयो। त्यति बेला सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि गरी पठाउनु भयो।
सिफारिस गरी पठाउनु,
र चाहिँ नि अनि त्यो राम सिटौलाको सुनवाईको लागि जो आएको थियो र त्यस दिन चाहिँ ये नेकपा माओवादी र एमाले पार्टी दुइटैले यो राम सिटौलाको चाहिँ यो नियुक्ति चाहिँ नि अहिले गर्न मिल्दैन, नयाँ संविधान अनुसार चाहिँ 15 सदस्यीय चाहिँ सुनवाई समिति बनाउनु पर्छ, त्यसकारण चाहिँ नि यो अहिले यो सुनवाई समिति अहिले चाहिँ वैधानिक छैन भनेर उहाँले प्रश्न उठाउनुभयो।
सुनवाई समिति बन्नु पर्यो,
ल भन्नुहोस्, अब यो प्रश्न उठाउने कुरा चाहिँ गलत थियो।
त्यहीँबाट बिच्किन थाल्यो होइन वातावरण।
त्यहीँबाट चाहिँ सुरु भयो कि हामीले भन्दैछौँ, अघि भर्खर मैले भने कार्यविधिमा यो निर्वाचन सम्बन्धी कार्यविधि चाहिँ त्यति बेला तत्काल पास गऱ्यौँ र बाँकी रहेको कामहरू सबै चाहिँ पुरानै नियमावलीबाट सञ्चालन हुनेछ भनेर निर्णय गरेका छौँ हामीले।
पुरानो नियमावली भनेको संसदीय सुनवाई समिति 75 सदस्य हुने,
75 सदस्य होइन, जुन चाहिँ 75 हुनुपर्नेमा 73 जनाको सदस्य समिति थियो र चाहिँ अरू सबै संसदको त्यति बेलाको संविधान सभा हुँदाखेरिको जुन यो पार्लियामेन्टको चाहिँ 12वटा समिति छ नि, तपाईँको हरेक मन्त्रालयसँग सम्बन्धित समितिहरू जस्तो राज्य व्यवस्था समिति, के अरे कृषि जलस्रोत समिति, विकास समिति, लेखा समिति, सबैले काम गरिरहेको अवस्था छ।
लेखा समिति होला, विकास समिति।
पुरानै नियमअनुसार त्यो समितिले काम गरिरहेको छ। पुरानै नियमअनुसार हाम्रो दैनिक कार्यसूची हरेक दिन चाहिँ तपाईँको हाम्रो होइन नियमअनुसार काम भइरहेको छ। तर संसदीय सुनवाई मात्रै चाहिँ त्यो चाहिँ नियमावली अनुसार काम गर्न नसक्ने कसरी रह्यो? यो चाहिँ बदनियतपूर्ण भयो नि। तब राम सिटौलाको नियुक्ति
सबभन्दा अड्किएको ठाउँ चाहिँ खुलम खुला होइन, सुशील कोइरालाले रामप्रसाद सिटौला जो पहिला पनि न्याय परिषदको सदस्य हुनुहुन्थ्यो उहाँलाई नै न्याय परिषदको सदस्यमा सिफारिस गरी पठाउनु भयो।
यस हुनुहुन्थ्यो, पठाउनु भयो
केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि उहाँको नाम संसदीय सुनवाईमा पठाउनु पर्ने या संसदीय सुनवाई नै नगरिकन पुनर्नियुक्ति गरिदिनु पर्नेमा उहाँले त्यो सिफारिस चाहिँ बदर गरिदिनु भयो।
पछि मा त्यो सिफारिस उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि पछि गर्नुभयो उहाँले बदर। अब त्यो भन्दैछु मैले। अब चाहिँ तपाईँको त्यो नियमावलीले काम गरिरहेको अवस्थामा नियमावली अन्तर्गत रहेको संसदीय सुनवाई नियमावलीमा छ त, सबै समितिले काम गरिरहेको छ, त्यो समितिले मात्र काम गर्न नपाउने भन्ने कुरा त आएन। अनि मैले संविधान पल्टाएर त्यहाँ त्यो म पनि त्यो बेला सुनवाई समितिको सदस्यको नाताले मैले भने, हेर्नुहोस्, कुनै पनि ऐन कानुन नियमहरू संविधानसँग बाजिएको छ भने त्यो बाजिएको हदसम्मको चाहिँ कानुन नियमहरू चाहिँ एक वर्षसम्म त्यसलाई संशोधन गर्नुपर्छ भन्ने संविधानमा प्रष्ट लेखिएको छ। यो सुन्नुहोस्, तपाईँको पुरानो ऐन कानुनहरू 300 भन्दा बढी ऐन कानुनहरू हामीले संशोधन गर्नुपर्छ। के एक महिनामा आजै भोलि नै त्यो संशोधन हुन्छ र?
झन्डै 315 हामीले संशोधन
छ। अब त्यो एक वर्ष लाग्छ। एक वर्षभित्र जसरी पनि त्यो नियम कानुनहरू संशोधन गर्नुपर्छ। यदि हामीले एक वर्षभित्र संशोधन गर्न सकेनौँ भने त्यो अल्ट्रा भायर हुन्छ, त्यो चाहिँ तपाईँको बाध्यको हदसम्म त्यो स्वतः रद्द हुन्छ भन्ने छ। त्यसकारण हामीलाई यो नियमावली बमोजिमको संसदीय सुनवाईलाई चाहिँ काम गर्ने पुरा अधिकार छ संविधान बमोजिम। अनि त्यति बेला उहाँले बहिष्कार गर्नुभयो आफ्नो मान्छे न्याय परिषदमा ल्याउनको लागि। अब पछि आएको सरकारले, पुरानो सरकारले ल्याएको प्रस्तावलाई पछि आउने सरकारले त्यसलाई चाहिँ आफ्नो अनुकूलको व्यक्ति ल्याउनको लागि भनेर त्यो संसदीय सुनवाई नै गलत हो, अवैधानिक हो भनेर भन्न मिल्छ? आफ्नो स्वार्थको लागि संविधानलाई कानुनलाई मिच्न पाइन्छ?
आफ्नो पक्षको मान्छे ल्याउन भन्दा पनि पुरानो सरकारले ल्याएको मान्छेलाई चाहिँ जान नदिन भन्नु।
जान नदिने भनौँ न, त्यही त कुरा आयो नि, यो त स्वार्थको कुरा आयो। त्यसकारण सुन्न,
तपाईँहरू पनि त स्वार्थी हुनुहुन्छ नि। तपाईँहरू पनि एउटा व्यक्तिका नाममा 7 महिना संसदलाई नै डेडलक बनाउनु भएको छ।
त्यसकारण सुन्न, न्याय परिषदमा तपाईँ भन्नुहोस् त, पदेन सदस्यतिर प्रधान न्यायाधीश पदेन त्यो न्याय परिषदको अध्यक्ष हुन्छ, अनि वरिष्ठ न्यायाधीश एकजना पदेन सदस्य हुन्छ, कानुन मन्त्री पद सदस्य।
त्यो पनि जो वरिष्ठ न्यायाधीश भयो उही हो
अब नेपाल बार एसोसिएसन वकिलहरू मध्येबाट चाहिँ वरिष्ठ वकिल एउटा त्यहाँबाट आउनुपर्ने, सरकारबाट चाहिँ एकजना वरिष्ठ के अरे अधिवक्ता सरकारबाट नियुक्ति भएर 5 जनाको चाहिँ न्याय परिषदको चाहिँ एउटा चाहिँ पूर्ण एउटा चाहिँ बैठकले निर्णय गर्नुपर्ने ठाउँमा त्यहाँ पनि सानोतिनो मिस्टेक भएको छ। त्यसकारण चाहिँ के हो भने हतारमा यो न्याय परिषदको सदस्य के अरे चाहिँ को अभावमा तपाईँको यो न्यायाधीशहरूको नियुक्ति पनि भयो नि त, अहिले 11 जना न्यायाधीशको नियुक्ति भएको छ होइन।
होइन। चिन्काजीजी, देखिएको एउटा देखिएको समस्या भने चाहिँ
त्यसकारण यो के हो भने यो अलिकति यहाँनिर चाहिँ के हो भने यो सत्ता पक्षको सरकारको चाहिँ यो अलिकति यो बदनियतपूर्ण जस्तो देखिन्छ कि
तपाईँ त्यसो भन्नुहुन्छ, उहाँहरू एउटा व्यक्तिका लागि काङ्ग्रेसले यो 15 र 75 को किचलो गरेकै होइन।
देख्नमा
आफू सत्तामा हुन्जेलसम्म चाहिँ आफू एकलौटी रूपमा नियुक्ति गर्ने अनि आफू सरकारबाट बाहिर गएपछि नि भाग खोज्ने, यो काङ्ग्रेस कहिले पनि भाग नछोड्ने कस्तो भन्नुहुन्छ उहाँहरू?
त्यो उहाँहरूको भनाइ हो। हेर्नुहोस् है, उहाँहरू चाहिँ आफ्नो चाहिँ कमजोरी लुकाउनुको लागि उहाँले त्यो भन्नुभएको हो। सत्तामा हुँदाखेरि चाहिँ नि होइन के अरे नियुक्तिहरू चाहिँ वैधानिक रूपले संविधान ऐन कानुन अनुकूल गर्नु पऱ्यो नि त। ठिक छ, उहाँहरूले चाहिँ तपाईँको अरू अहिले जति पनि राजदूतहरू नियुक्ति गर्नुभएको छ वास्तवमा प्रतिपक्षसँग सल्लाह गरेर अहिले त सहमतिको सरकार बनाउने पनि उहाँहरू भन्नुहुन्छ, सहमतिपूर्वक संविधान कार्यान्वयन पनि गर्ने भन्नुहुन्छ होइन, सबै दलहरूको बिचमा प्रमुख दलहरूको बिचमा सहमति गर्नुपर्छ पनि उहाँहरू भन्नुहुन्छ। तर राजदूत नियुक्तिमा, न्यायाधीशहरूको नियुक्तिमा हरेक कुरामा उहाँले प्रतिपक्षसँग सल्लाह गर्दैन।
त्यो त असोज 24
अब स्थानीय निर्वाचन, यो चाहिँ स्थानीय निर्वाचनको लागि पनि उहाँहरू सल्लाह गर्नुहुन्न।
गते अगाडि काङ्ग्रेस सरकार थियो, त्यति बेला आफूले गरेको कर्म र क्रियाको चाहिँ ऐना हेर्न पर्दैन काङ्ग्रेसले।
के चाहिँ काङ्ग्रेसले त्यति बेला गरेको के?
त्यति बेला तपाईँहरू पनि एकलौटी नै गर्नुहुन्थ्यो,
होइन, त्यो त किन एक्लो किन एमाले र हामी सरकारमा थियौँ, यो नेकपा माओवादी चाहिँ प्रतिपक्षमा हुँदाखेरि एक नेकपा माओवादीसँग हामीले हरेक कुरामा सल्लाह गरेर हामीले गरेका छौँ। हाम्रो त्यो बेलाको सरकारले होइन, सुशील कोइरालाले हरेक बिहानदेखि बेलुकासम्म 10वटा 5वटा 6वटा मिटिङ राखेर पनि संविधान निर्माण गर्ने काम उहाँले गर्नुभयो।
त्यो तपाईँको दाबी हो।
त कहाँ चाहिँ काङ्ग्रेसले चाहिँ एकलौटी चाहिँ आफ्नो ढङ्गले चाहिँ होइन संविधान नियम मिचेर कहाँ गरेको छ?
काङ्ग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठको दाबी हो, यो 15 र 75 को किचलो चाहिँ यो देखाउने दाँत मात्रै हो, भित्री आशय चाहिँ सत्तापक्ष र प्रतिपक्षको बीचमा सहमतीय राजनीतिको विश्वासको सङ्कट खाडलै हो।
होइन, सुन्न, मैले अघि नै भनिसकेँ। अब वास्तवमा चाहिँ यो के अरे अझ पनि साँच्चै भन्यो भने यो अब अर्को चाहिँ व्यवस्थापिका होइन, सङ्घीय व्यवस्थापिका, सङ्घीय संसद, प्रतिनिधि सभा तल्लो सदन र
2074 माघ 8 भनौँ न,
उपल्लो सदन चाहिँ राष्ट्रिय सभा, यो दुईटा सदनको चाहिँ संयुक्त रूपमा अप्पर हाउस र लोवर हाउसको सदस्यहरू मिलाएर 15 जनाको समिति बनाउने भन्ने चाहिँ उद्देश्यले यो चाहिँ प्रावधान राखेको हो। किनभने भोलि आउने चाहिँ व्यवस्थापिका चाहिँ सानो हुन्छ होइन, 275को चाहिँ प्रतिनिधि सभा हुन्छ, अनि 59 जना 60 जनाको चाहिँ राष्ट्रिय सभा हुन्छ, 300 समथिङ चाहिँ 325को चाहिँ एउटा चाहिँ सङ्घीय संसद बन्छ।
60को राष्ट्रिय सभा।
अनि त्यसमा चाहिँ सेलेक्टेड मान्छेहरू राखेर अब धेरै चाहिँ अब मान्छेहरू प्रतिनिधि के सभा सदस्य राखेर के गर्ने, एउटा सेलेक्टेड एउटा मेम्बरहरूको एउटा चाहिँ संसदीय सुनवाई राख्दाखेरि राम्रो हुन्छ भनेर भोलिको अवस्थाको लागि, भोलि आउने संसदको लागि भनेर राखिएको प्रावधान हो यो वास्तवमा। अहिले त 601 जनाको चाहिँ 601 जनाको चाहिँ त्यो छ।
त्यसो भने अहिले चाहिँ किन मान्नु भएको त? तपाईँहरू अहिले किन मान्नु भएको त? 7 महिनासम्म किचलो गर्ने, अहिले आएर किन मान्नु?
हो हो हो, तपाईँले ठिक प्रश्न गर्नुभयो। अब हामीले किन मान्यौँ भन्दाखेरि हामीले चाहिँ सुरुदेखि नै हामीले चाहिँ यो पुरानै चाहिँ यो समिति जो कारगर छ संविधानको नियमावली अनुसार, संविधानको चाहिँ प्रावधान अनुसार यो नियमावली, यो सबै नियमावली यो काम गरिरहेको अवस्थामा त्यो सबै काम चाहिँ नियमावली बमोजिम हुने, त्यो मात्र नियमावली बमोजिम किन नहुने भन्ने प्रश्न उठाएपछि उहाँले बहिष्कार गर्नुभयो।
व्यवस्था अनुसार गरौँ,
त्यहीँबाट चाहिँ हाम्रो झगडा सुरु भयो र उहाँले चाहिँ वास्तवमा एक व्यक्तिको लागि भनेर उहाँले संविधान र नियमावली सबै मिचेर उहाँले बहिष्कार गर्नुभयो। बहिष्कार गर्नुहुने थियो, सत्तामा बसेर उहाँले देश चलाउनु पर्ने, राज्य सञ्चालन गर्नुपर्नेहरूले एउटा समितिमा बहिष्कार गर्ने, त्यति हदसम्मको चाहिँ एउटा निरङ्कुशता चाहिँ अपनाउने, यो राम्रो भएन। र अब हामीले चाहिँ यो धेरै समयसम्म हामीले अडालियौँ, यो नियमसङ्गत संविधानसङ्गत कामहरू गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई कन्भिन्स गराउने प्रयत्न गऱ्यौँ। गर्दा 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 अब हामीलाई लाग्यो कि अब चाहिँ स्थानीय निकायको निर्वाचनको पनि घोषणा भइसकेको छ, अब चाहिँ सङ्घीय संसदको निर्वाचनको लागि पनि तयारी गर्ने क्रम चाहिँ चलेको छ र यसमा चाहिँ प्रमुख निर्वाचन आयुक्तको चाहिँ नियुक्ति हुन सकेका छैन, होइन, नभएर अब यता चाहिँ प्रधान न्यायाधीशको नियुक्ति पनि हुन सकेका छैन, न्यायाधीशहरूको चाहिँ 11 जनाको सिफारिस भएको छ, राजदूतहरूको चाहिँ सिफारिस भएको छ।
त्यही संसदीय सुनवाई नभएर
अब यो सबै कुरालाई हामीले आजभन्दा चाहिँ 10-15 दिन अगाडिदेखि हामीले चाहिँ अब होइन, अब चाहिँ एउटा सहमति गर्नुपर्छ, सहमति गर्नुपर्छ, जे होस् एउटा सहमतिपूर्वक जाने, ठिक छ, हामीले भनेको कुरा चाहिँ सही छ, अझ पनि हामी चाहिँ यो सही काम हामीले गर्दैछौँ भन्ने कुराको चाहिँ एउटा त्यसको चाहिँ प्रभाव भोलिसम्म त्यो देख्नेछ। तर अब चाहिँ उहाँहरूको चाहिँ सत्तामा बसेर उहाँहरूले सत्तामा बस्ने, राजदूतको नियुक्ति रोकिएको छ, न्यायाधीशहरूको नियुक्ति रोकिएको छ, प्रधान न्यायाधीश र प्रमुख निर्वाचन आयुक्तको नियुक्ति रोकिया छ, तर उहाँहरू गम्भीर हुनुहुन्न। उहाँहरू चाहिँ कतातिर ध्यान दिनुहुन्छ भने त्यो भूकम्प प्रभावित जिल्लाहरूको चाहिँ के अरे पुनर्निर्माणको काममा उहाँले आफ्ना मान्छेहरूलाई चाहिँ छानी छानीकन चाहिँ नबिग्रिएका घरलाई पनि पैसा दिने, बिग्रिएको प्रतिपक्षको चाहिँ कोही मान्छेको छ भने त्यसलाई चाहिँ पन्छाउने काम र जुन किसिमको कामहरू उहाँ गरिरहनु भएको छ, उहाँहरू चाहिँ यो प्राधिकरण चाहिँ भित्र चाहिँ इन्जिनियर नियुक्ति गर्ने, सहजकर्ताको चाहिँ भूमिका खेल्नको लागि चाहिँ हजारौँको सङ्ख्यामा सहजकर्ताको नियुक्ति गर्ने क्रममा उहाँहरू हुनुहुन्छ। आफ्नो पार्टीको कार्यकर्ता भर्ना गर्नको लागि उहाँले प्राधिकरणतिर उहाँले ध्यान दिइरहनु भएको छ, अन्यत्र ध्यान दिइरहनु भएको छ, होइन। तर यो
उहाँहरूको ध्यान यता मोड्नु पर्यो।
चाहिँ संविधान कार्यान्वयन गर्ने पक्षमा प्रमुख प्रतिपक्षलाई ल्याएर सहमतिपूर्वक सहजतापूर्वक राम्रोसँग काम गर्नुपर्छ भन्ने ढङ्गमा उहाँहरूको ध्यान पुगेन। अनि अब उहाँहरूले चाहिँ गलत बाटोमा हिँड्नुभयो भनेर हामीले पनि त्यसलाई चाहिँ पछ्याउनु त राम्रो हुन्न। त्यसकारण उहाँहरू चाहिँ अब ठिक ट्र्याकमा आओस्, लाई डाइभर्ट गर्नुको लागि
उहाँहरूको ध्यान मोड्नलाई तपाईँहरूले गैर संवैधानिक सहमति गर्नुभयो।
गैर संवैधानिक सहमति होइन। अब चाहिँ होइन
तपाईँले भन्नुभएको छ नि संविधान तह भोलि 2074 माघ 8 गते पछिको सङ्घीय संसद जो 60 सदस्यीय राष्ट्रिय सभा, 275 सदस्यीय तल्लो सदन हाम्रो प्रतिनिधि सभा हुन्छ, त्यसका लागि 15 सदस्यको परिकल्पना गरेको।
यस यस हो
अहिले अरू समिति सबै चाहिँ यथास्थितिमा काम गर्ने, संसदीय सुनवाई मात्रै चाहिँ 73 या 75 किन नहुने भन्दा तपाईँहरू 15मा मान्नुको पछाडि दालमा केही कालो त रहेछ भन्ने बुझिएन त?
होइन। अब हामीले चाहिँ नि यो अब यसमा चाहिँ अब बहुमतले उहाँहरूको चाहिँ अब यो 12वटा दलहरूको एउटै चाहिँ प्रस्ताव बहुमत सिद्ध गर्नको लागि उहाँले एउटा प्रस्ताव राख्नुभयो। अब हामीले चाहिँ तपाईँको भोटिङमा लाँदाखेरि भोटिङ अझ हामीले उहाँहरूलाई कन्भिन्स गर्नको लागि हामीले प्रयत्न गऱ्यौँ। गर्दा गर्दै पनि उहाँहरू चाहिँ अब निदाएको मान्छेलाई उठाउन सकिन्छ है, तर उहाँले चाहिँ उहाँ चाहिँ निदाएको भान गर्नुहुन्छ।
के उठाउन सकिन्छ?
अभिनय।
उहाँहरूलाई अभिनय गर्नुहुन्छ। उहाँहरू चाहिँ अब यो असंवैधानिक, अलिकति असंवैधानिक भन्नाले पनि असंवैधानिक त नभनौँ होइन, तर के हो भने संविधान अब पछि आउने व्यवस्थापिकाले गठन गर्नुपर्ने जुन 15 जनाको चाहिँ संसदीय सुनवाई हो, अहिले नै गरिहाल्नु पर्दैन। हामीले पुरानैलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ के अरे अगाडि बढाएर त्यसलाई त्यसैको आधारमा काम गरे हुन्छ नि भन्ने हाम्रो धारणा हो कि त्यो पनि संविधान अनुकूल नै हो, नियम अनुकूल हो होइन।
तपाईँको भनाइ चाहिँ उहाँहरूले संसदबाट बहुमतले पेलेर जान खोज्नुभयो, उहाँहरूले बहुमतले पारित गर्नुहुन्थ्यो,
संविधानले एक वर्षसम्म चाहिँ अब जानु खोज्नुभयो, अब हामीले रोक्न सक्ने अवस्था भएन। अब चाहिँ अब के भयो त, पार्लियामेन्टले निर्णय गर्नुपर्ने अवस्था भयो।
ए त्यसो भएर लत्रिनु भयो,
अब यो ढिलो गर्नुहुन्न, ढिलो गर्नुहुन्न भन्ने चाहिँ सारा नागरिक समाजदेखि लिएर सबैले चाहिँ अब आफ्नो कुरा राख्न थाले। न्यायाधीशहरू, अब प्रधान न्यायाधीशहरूले सबैले पनि अब उहाँहरूले पनि अब होइन यो त किन तपाईँले ढिलो गर्नुभयो, अब यसले चाहिँ न्याय एउटा चाहिँ जनतालाई न्याय दिने कुरामा यसले चाहिँ अब असर पारेको छ भन्ने किसिमको कुराहरू आयो र उहाँहरूको समेत सुझावलाई ध्यानमा राखेर हामीले ठिक छ त, के भयो त, अब हामीले धेरै अब के भयो त, सुन्नुहोस् न,
असर गर्यो। काङ्ग्रेस संसदबाट उहाँहरूले पेलेर जाने देखेपछि काङ्ग्रेसले केही गिभ एन्ड टेक गर्नु
अब के गर्नु त, अब के गर्नु त भन्दाखेरि चाहिँ अब यसलाई रोकिरहन सक्ने अवस्था त भएन। हामीले भनेको कुरा सही सत्य हुँदाहुँदै पनि कतिपय कुरामा चाहिँ हामीले चाहिँ गाँठो फुकाउनुको लागि, निकास दिनको लागि, जनताको हितलाई रक्षा गर्नको लागि, स्वतन्त्र न्यायपालिकाको चाहिँ अब चाहिँ रक्षार्थको लागि होइन, यो देशको सङ्क्रमणकालीन अहिलेको चाहिँ तरल राजनीतिक अवस्थालाई ध्यानमा राखेर हामी प्रमुख राजनीतिक पार्टीहरू चाहिँ एक ठाउँमा रहनुपर्छ। जसरी हामी संविधान निर्माणको क्रममा हामी रहेका थियौँ, अब पनि यो संविधानलाई कार्यान्वयन गर्नको लागि होइन हामीले चाहिँ अब यो के अरे हामीले भनेको कुरालाई चाहिँ उहाँहरूले नमाने पनि होइन एक कदम पछाडि हटेर पनि हामीले भोलि दुई कदम अगाडि बढ्नको लागि यो निर्णय हामीले गरेका हौँ।
तपाईँले स्पष्ट गरिदिनु भएको छ कि संसदको यो नियमावली उहाँहरूले संसदमा टेबल गरिसक्नु भएको थियो।
र
अब त्यहाँ अहिलेको सरकारसँग बहुमत थियो, उहाँहरूले बहुमतले पारित गरेर जानुहुन्थ्यो होइन, बहुमतले पारित गर्नुहुन्थ्यो।
थियो गर्ने अब प्रक्रियामा जाने भनेपछि बहुमतले पारित गर्नु त भयो। अब त्यो बहुमतले
त्यति बेला तपाईँहरूले केही लिने गरी गोप्य सहमति गरेर फेस सेभिङ गर्नुभयो,
अब हेर्नुहोस् न, अब सुन्नुहोस् न, अब बहुमतले चाहिँ निर्णय गर्ने प्रक्रियामा गएपछि त्यो हुने नै भयो होइन। भएपछि अब हामीले यसलाई चाहिँ नि हामीले चाहिँ हाउसमा पनि यो संविधान कार्यान्वयन गर्ने कुरा पनि हो कि यो होइन, संविधान
सहयोग गरे जस्तो देखाउन लागेको तपाईँहरूले।
अनुसार चाहिँ यो संसदीय सुनवाई चाहिँ अब अहिले भोलि हुने संसदीय सुनवाई पनि अहिले पनि गर्दाखेरि केही बिग्रिनु त बिग्रिँदैन, किनभने सङ्घीय संसदको काम यो अहिलेको व्यवस्थापिकाले गर्न पाउने भन्ने कुरा पनि लेखाएको छ। त्यसैलाई उहाँहरूले आधार मानेर उहाँले गर्नुभएको हो।
त्यो ब्रह्मज्ञान 7 महिना अगाडि नआउने, अहिले आउने क्या?
अब हेर्नु त ब्रह्मज्ञान चाहिँ ब्रह्मज्ञान भनेको कस्तो भने हेर्नु न, ब्रह्मज्ञान चाहिँ हाम्रो ब्रह्मज्ञान होइन, हाम्रो त सही सत्य कुराको हकमा समझदारीको लागि होइन हामीले चाहिँ अलिकति सबै पक्षलाई ध्यानमा राखेर, देशको स्थितिलाई ध्यानमा राखेर सत्ता पक्षले चाहिँ समझदारीको बाटोमा चाहिँ नआएको हुनाले एउटा चाहिँ अब भोलिको दिनमा हामीले समझदारीको विकास गर्न, जस्तो तीन दलका नेताहरू आपसमा बसेर छलफल गर्नुभयो, अनौपचारिक वार्ताद्वारा चाहिँ उहाँले समस्याको समाधान गर्ने चाहिँ एउटा निष्कर्ष निकाल्नुभयो र भोलिको दिनमा पनि हामी यसरी जानुपर्छ भन्ने आधारमा उहाँहरू सहमतिपूर्वक अगाडि बढ्नुभयो।
काङ्ग्रेस चाहिँ किन यस्तो हो?
त्यसले गर्दाखेरि चाहिँ यो राम्रै कुरा हो, राम्रै कुराको सुरुवात भएको छ होइन। भोलिको लागि एउटा चाहिँ सहमतिको जग यसले चाहिँ बसाएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले अब यो के अरे हामीले भनेको कुरा सही हुँदा हुँदै पनि मेरो गोरुको बारे टक्का,
काङ्ग्रेसको हार्दा हार्दैको फेस सेभिङ।
नभनिकन त्यस कारण चाहिँ अब हामीले उहाँहरू चाहिँ अब के अरे समझदारीमा उहाँहरू आउन चाहनु भएन, उहाँले बहुमतको भरमा मिचेर जान खोज्नुभयो होइन। अब उहाँहरूको त्यो चाहिँ बल मिच्याइ, मैले अघि पनि भने बहिष्कार गर्दाखेरिदेखिको बल मिच्याइलाई हामीले चाहिँ अलिक चाहिँ तपाईँको ट्र्याकमा ल्याउनको लागि, उहाँहरूलाई नर्मलाइज, उहाँहरूको भावलाई नर्मलाइज गर्नुको लागि हामी एक कदम पछाडि हटेर उहाँहरूलाई हामीले ट्र्याकमा ल्याउने काम हामीले गरेका हौँ।
ओके, काङ्ग्रेसको झोलामा चिनकाजीजी, काङ्ग्रेसको झोलामा केपी ओलीजीले केही हालिदिनु भएको छ अरे होइन, गोप्य रूपमा?
अब होइन, अब खै त्यो त मलाई थाहा छैन। हेर्नुहोस् अब झोलामा के के हालेको छ।
थाहा छ तपाईँलाई, भन्नुहोस् न।
झोलामा यो केपी ओलीजीले चाहिँ मलाई जहाँसम्म लाग्छ प्रचण्डजी केपी ओलीजीले चाहिँ काङ्ग्रेसको झोलामा के हालिदिया होला भने ल अबदेखि हामी यो संविधान कार्यान्वयन गर्नको लागि अनि यो हरेक चाहिँ कानुनहरू निर्माण गर्ने क्रममा संविधानसँग बाझिएका कानुनलाई संशोधन गर्ने र नयाँ कानुन निर्वाचन ऐनदेखि लिएर हरेक ऐनहरू चाहिँ संशोधन गर्ने क्रममा काङ्ग्रेससँग सहमति गरेर हामी अगाडि बढ्छौँ। प्रमुख प्रतिपक्ष सबभन्दा ठुलो पार्टी उसँग समझदारी नगरिकन उसको कुरा उसको चाहिँ सुझावलाई हामीले ध्यानमा नराखिकन हामीले काम गऱ्यौँ भने हामी अगाडि बढ्न सक्दैनौँ, यो संविधानलाई कार्यान्वयन गर्न हामीलाई गाह्रो पर्छ भन्ने उहाँलाई महसुस अहिले भएको जस्तो मलाई लाग्यो र त्यही कुरा चाहिँ काङ्ग्रेसको झोलामा हालिदिया होला।
संसदीय सुनवाई समितिको सभापति पनि हालिदिएको छ होइन,
अब संसद सुनवाईको सभापति त हाम्रो पहिले नै सभापति हुनुहुन्थ्यो उहाँ, होइन, एउटा वृद्ध, एउटा चाहिँ वरिष्ठ राजनीतिक एउटा नेता, गुरुङ अब जनजाति पनि होइन, उहाँ एउटा राम्रो सरल मान्छे, कसैलाई नबिझ्ने खालको कुरा गर्नुहुने मान्छे, सबैलाई चाहिँ यो के अरे सुहाउने होइन, एउटा मिलन बिन्दुको रूपमा चाहिँ रहनु भएको यो संसदीय सुनवाईको अध्यक्ष उहाँ पहिला पनि उहाँले राम्रै गर्नुभएको थियो, भद्र सहमति हेर्नु न।
कुलबहादुर गुरुङजी। अहिले पनि त्यो भद्र सहमति हो।
अनि त्यस कारण चाहिँ अब उहाँलाई चाहिँ हिजो पनि सभापति हुनुहुन्थ्यो।
एउटा संसदीय सुनवाई समितिको सभापति काङ्ग्रेसले पायो।
सुन्नु न, संसदीय सुनवाईको सभापति त हामीले चाहिँ पहिल्यै पाएको हो। हाम्रो चाहिँ अब यो के अरे कृषि तथा जलस्रोत समितिको सभापति र राज्य व्यवस्था समितिको सभापति र संसदीय सुनवाईको सभापति हामीले तिनवटा ठुलो पार्टी भएको नाताले, एमालेको भागमा दुईवटा सभापति, अनि राप्रपा नेपालको भागमा अरू मधेस केन्द्रीय दलहरू दुईवटाको भागमा एक एकवटा, माओवादीको भागमा चाहिँ एउटा समितिको सभापति पहिल्यै चाहिँ तपाईँको यो भागमण्डै भन्नुहोस् न गरेको थियो।
जो यो त्यसो भए यसलाई झोलामा हालिदिएको भन्न परेन है,
हाम्रै भागमा हो यो, परेन हाम्रै भागको हो यो, हामीले पहिले पाएको यो
यो त सामान्य भेटघाटको चिया पाए खाए जस्तो भयो।
यस्तो हो यो एकदम एकदम।
त्यो बाहेक अब न्यायाधीशमा त तपाईँहरूलाई भागबन्डा दिएकै छ क्यारे होइन?
खै अब त्यो त न्यायाधीशहरूमा चाहिँ अब मलाई त थाहा छैन, हेर्नुहोस् है, अब तपाईँहरूले अब सोच्नुभयो होला।
होइन, न्यायाधीशको फोटो राखेर तलतिरपट्टि फलानु दलको भन्दा रहेछन् मानिसहरूले, तथापि न्यायालयलाई र न्यायाधीशलाई राजनीतिक रङ दिनु हुँदैन
अब त्यो चाहिँ हो। हामी चाहिँ वास्तवमा भन्यो भने हामी रियल डेमोक्रेटिक हाम्रो फोर्स हो, हाम्रो पार्टी रियल डेमोक्रेटिक। हामी प्रजातन्त्रको लागि लडेको 7 सालदेखि निरन्तरमा हरेक आन्दोलनको नेतृत्व हाम्रै नेताहरूले गर्नुभएको छ, तपाईँलाई थाहा छ होइन। त्यसकारण हाम्रो नेतृत्वमा भएको आन्दोलन त्यो सफल हुन्छ र हामीले उठाएको मुद्दालाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रले पनि त्यसलाई चाहिँ रिकग्नाइज गर्छ। त्यसकारण चाहिँ हामी रियल डेमोक्रेटिक फोर्स हो। हामी चाहिँ जसरी यो चाहिँ प्रजातन्त्रको सुदृढीकरणको लागि, प्रजातन्त्रको जगलाई मजबुत गर्नको लागि न्यायपालिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। स्वतन्त्र न्यायपालिका भएन भने जनताले चाहिँ इन्साफ पाउँदैन अनि प्रजातन्त्रको कुनै त्यसमा गुन्जाइस रहँदैन। त्यसकारण न्यायपालिका स्वतन्त्र हुनुपर्छ भन्ने हाम्रो मूल मान्यता हो।
होइन। 11 जना न्यायाधीशमा दलका सदस्य नहोलान्, तर दलले रुचाएका मान्छे चाहिँ तपाईँहरूको भागभन्डा मिल्या होला।
त्यसकारण हामीले चाहिँ राम्रो मान्छे हुनुपर्छ होइन, निष्पक्ष मान्छे हुनुपर्छ भन्ने हाम्रो धारणा हो। अब यहाँ कता कता चाहिँ बाहिर मार्केटमा आएको छ होइन, सपना मल्ल प्रधानदेखि लिएर कतिपय चाहिँ हिजो चाहिँ संविधान सभाका सदस्य हुनुहुन्थ्यो, उहाँहरू पोलिटिकल अस्तिभर 5 वर्ष पनि मुस्किलले चाहिँ बितेको छैन, कम्तीमा 8-10 वर्ष चाहिँ राजनीति छोडेको व्यक्ति त हुनु पऱ्यो नि। राजनीति छोडेर एउटा चाहिँ स्वच्छ पेसा गरेर बसेको एउटा स्वतन्त्र व्यक्तित्व हुनु पऱ्यो नि न्यायाधीशको लागि। त्यो कुरा त उठेको छ नि त, त्यो मैले भने होइन त्यो। त्यसकारण चाहिँ त्यस्तो खालको मान्छे चाहिँ को प्रवेश चाहिँ यो न्यायपालिकामा हुनुहुन्न। एउटा स्वतन्त्र व्यक्ति वा चाहिँ अलिक सिद्धान्त केही न केही त हुनसक्छ। एउटा बुद्धिजीवी भएपछि कुन चाहिँ सिद्धान्त राम्रो मानवीय चरित्र हो, तर चाहिँ पार्टीको चाहिँ एक्टिभिस्ट भएर हिँडेको मान्छे हुनुहुन्न भन्ने हाम्रो मान्यता हो।
त्यो त मानवीय चरित्रको कुरा भयो।
हामीले त्यस्तो मान्छेलाई हामीले चाहिँ प्रस्तुत गरेका छैनौँ होइन।
परराष्ट्र सेवा बाहेकका राजदूतमा जो 22 जना मध्येका नामहरू सिफारिस छन् त्यहाँ पनि चार तारे झन्डा खोज्नु पऱ्यो होइन?
राजदूतमा त पोलिटिकल मान्छे हुन्छ, राजदूतहरूमा त के भर अब होइन, भाग त हामीले खोज्नु त पर्दैन, खोज्नु त पर्थ्यो, तर खोइ त दिएको दिँदैन।
त्यही त, त्यहाँ पनि भाग खोज्नु पऱ्यो।
अब यिनीहरू एकलौटी गर्छ, जहाँ पनि एकलौटी।
त्यही त अहिले केही चाहिँ सुलह गर्नुभयो होला नि त ओलीले, तपाईँहरूलाई यहाँ दिन सकिएन, यहाँ यसो गर्नु भन्नु।
अब होला होला त्यो त सुन्नुहोस् न, अब हामी शासन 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 के त्यो त मलाई थाहा छैन है।
पक्का केही छ होइन? पक्का केही छ, पक्का केही छ।
अब केही त अब त केही त के हामीले त डिमान्ड त गर्नुपर्छ नि। तिमीहरूले चाहिँ अब खालि चाहिँ यो अब त्यही त त्यस्तै खालको मान्छेहरू चाहिँ तपाईँहरू चाहिँ नियुक्ति गर्नुहुन्छ, अनि यो चाहिँ अब राम्रो मान्छे आउनुपर्छ भन्ने मान्यता त हाम्रो छ नि। त्यस कारण काङ्ग्रेस होइन, काङ्ग्रेसै त हामीले काङ्ग्रेसको कार्यकर्ता हामीलाई गाउँमा पठाउन कति गाह्रो भएको छ।
राम्रो भने काङ्ग्रेस
हाम्रो चाहिँ काङ्ग्रेस त गाउँमा जानु पऱ्यो नि सङ्गठन गर्नको लागि।
होइन, हिजोको दिनमा राजदूत बनाएर काङ्ग्रेसको केन्द्रीय सदस्य तपाईँहरू पठाउनुहुन्थ्यो, उहाँहरूले पोलिट ब्युरो सदस्य पठाइदिनु भयो, फरक त्यति त हो नि।
त्यो राजदूतमा त केही छैन, राजदूतमा त मैले अहिले भने पोलिटिकल मान्छे नै हुन्छ राजदूतमा त, किनभने चाहिँ तपाईँको अब पोलिटिकल सिचुएसन बुझ्ने, डिप्लोमेटिक चाहिँ कुराहरू नर्म्स भ्यालुजहरू बुझ्ने त्यस्तो मान्छे, खारिएको मान्छे त चाहियो नि त राजदूतको लागि त, राजदूतको लागि
होइन, त्यही त तपाईँहरूले अब प्रधान न्यायाधीश, 11 जना न्यायाधीश, 22 जना राजदूत, 1 जना प्रमुख निर्वाचन आयुक्त, उहाँहरूको सुनवाई तत्काल गर्नुपर्ने छ। 6 जना सदस्य नेपाली काङ्ग्रेसको हुनुहुन्छ, 4 जना एमालेको, 2 जना नेकपा माओवादी केन्द्रको, एक सदस्य त खाली छ होइन, अरू दलहरूको गरेर 10 जना कम्तीमा पनि चाहिन्छ पारित गर्न, 2/3 व्यवस्था।
पारित गर्न 10 तिहाई चाहिने होइन, पारित गर्न होइन, 2/3ले चाहिँ यो व्यक्ति यो कारणले उपयुक्त छैन, योग्य छैन भनेर भन्यो भने त्यो चाहिँ खारिज हुन्छ, त्यो व्यक्तिको सिफारिस खारिज हुन्छ।
अर्थ एउटै त आयो नि, अर्थ एउटै त आयो नि।
दुई तिहाई बहुमतले अस्वीकार गर्यो त्यो व्यक्तिलाई चाहिँ न्यायाधीश पदमा चाहिँ नियुक्ति गर्नको लागि अनुपयुक्त छ अथवा राजदूत हुनको लागि अनुपयुक्त छ भनेर दुई तिहाई बहुमतले निर्णय गर्यो भने त्यो चाहिँ त्यो व्यक्तिको नियुक्ति हुँदैन।
अर्थात् अहिलेको सहमति नि, हिजोको सहमति, त्यो मैले भनेको झोलामा पुरिहाल्ने सहमति, त्यसमा यी अहिलेका सिफारिस चाहिँ पारित गरेर जाने त्यस्तो केही भएको छ?
त्यो चाहिँ बारे त्यो निर्णय भएको छैन, त्यस्तो चाहिँ सहमति भएको छैन।
भद्र सहमति क्या,
हेर्नुहोस्, त्यो भएको छैन, त्यो गर्नु पनि हुन्न, किनभने त्यो सुनवाई समितिमा हरेक सभासदहरू जो हुनुहुन्छ उहाँहरूले सरकारले गरेको निर्णय नियुक्ति, न्याय परिषदले गरेको चाहिँ नियुक्ति, संवैधानिक परिषदले गरेको नियुक्तिलाई चाहिँ राम्रोसँग केलाउनुपर्छ। उहाँहरूलाई त थाहा छैन नि त। अब त जनताको सुनवाई हुन्छ, जनतामा चाहिँ यो न्यायाधीश, यो राजदूत, यो राजदूतको चाहिँ विषयमा के छ तपाईँहरूलाई, तपाईँ यो यिनीहरूको चाहिँ चरित्र कस्तो छ, यिनीहरूको कार्यक्षमता कार्यदक्षता कस्तो छ, यो व्यक्ति यो पदको लागि उपयुक्त हो कि होइन भन्ने कुरा जनतामा हामीले चाहिँ सूचना दिन्छौँ र जनतालाई हामी म्याद दिन्छौँ।
प्रश्नावली जान्छ
हरेक व्यक्ति तपाईँले पनि सबैले यो कारणले यो व्यक्ति चाहिँ यो पदको लागि अनुपयुक्त छ भनेर दिने चाहिँ मौका हुन्छ। तर यो चाहिँ सरकारलाई अहिले न्याय परिषदलाई र चाहिँ तपाईँको संवैधानिक परिषदलाई नियुक्ति गर्दाको अवस्थामा, सिफारिस गर्दाको अवस्थामा त उहाँलाई थाहा छैन जनताबाट के चाहिँ उहाँहरूको बारेमा टिका टिप्पणी आउँछ। त्यसपछि हामी सबै सदस्यहरू त्यहाँ स्वतन्त्र हुन्छौँ। साँच्चै भन्ने हो भने समितिमा हामी धेरै मान्य सदस्य स्वतन्त्र हुन्छ, त्यो फुल हाउसमा जस्तो होइन। त्यहाँ चाहिँ बढी व्हिप लाग्छ, हामी व्हिप जारी गर्छौँ, तर समितिमा हामी व्हिप जारी गर्छौँ। हाम्रो चाहिँ इन्डिभिजुअल कन्साइन्सको आधारमा हामीले त्यहाँ चाहिँ तर्क वितर्क र हाम्रो निर्णयहरू हामी दिन सक्छौँ।
भनेपछि त्यो सांसदहरूको र त्यो समितिको सार्वभौम अधिकार जुन छ त्यो चाहिँ हनन भएको छैन, कोठाभित्र पनि भएको छैन।
त्यसकारण एकदम छ, हनन भएको छैन। हामीले अस्ति भएको छैन, गर्न पाइँदैन, त्यो पाइँदैन, पाइँदै पाइँदैन। त्यो कुनै व्यक्तिको हकमा बिना आधार त्यत्तिकै चाहिँ उहाँहरूले बन्दियतपूर्ण तरिकाले कसैले निर्णय गरे होला त त्यो निर्णय चाहिँ गलत हो भन्ने कुरा यहाँ बिचमा कसैले गर्न पाइँदैन। त्यहीँ सुनवाई समितिमा मात्रै हो, सुनवाई गर भएर संविधानले त्यो व्यवस्था गरे हुनाले सुनवाई गर्ने, उनीहरूको चाहिँ बारेमा टिका टिप्पणी गर्ने, कमी कमजोरीहरू केलाउने अधिकार सुनवाई समितिलाई हुन्छ।
काङ्ग्रेसले यो बाहेक थप पाएको के हो?
र सुन्नुहोस्, एउटा कुरा म तपाईँलाई भन्छु, यो कुरा म भन्छु, पहिला एकचोटि मानव अधिकार आयोग जो अनुपराज शर्मादेखि लिएर चाहिँ अरू सदस्यहरू चाहिँ नियुक्ति गर्नको लागि सिफारिस पठाए नि, त्यति बेला हामीले त्यो सुनवाई समितिले काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीका सदस्यहरूले यो मानव अधिकार आयोगमा यो चाहिँ जुन सिफारिस गरिएको छ त्यो चाहिँ अलिकति गलत भएको छ, समानुपातिक समावेशिताको सिद्धान्तको आधारमा त्यो सिफारिस गरिएन भनेर हामीले फिर्ता पठाएका छौँ, पुनर्विचार गर है भनेर हामीले फिर्ता पठाएका छौँ। उदाहरण छ, सबै मिलेर त्यहाँका चाहिँ मान्य सदस्यहरूको कन्साइन्सले मनमा लाग्यो कि यो गलत भयो भन्ने आधारमा त्यो प्रस्ताव फिर्ता पठाएको छ।
तिनटै दल एक भएर। ठिक छ चिन्काजीजी,
त्यसकारण सुन, मैले एउटा तपाईँलाई एउटा कुरा भन्छु, हामी चाहिँ न्यायपालिकामा सकेसम्म हस्तक्षेप गर्दैनौँ, निष्पक्ष खालको राम्रो खालको एउटा न्यायमूर्तिको नियुक्ति हुनुपर्छ भन्ने मान्यतामा हामी अडिग छौँ र अरू पार्टी छैन भन्ने कुरा म के तपाईँलाई उदाहरण दिन्छु भने, हेर्नुहोस्, अघिल्लो पटक जिल्ला न्यायाधीशहरूको नियुक्ति त्यति बेला एमालेको सरकार हुँदाखेरि होइन, के अरे चाहिँ न्यायाधीशहरूको नियुक्ति, जिल्ला न्यायाधीशको नियुक्ति गर्दाखेरि सबै चाहिँ जिल्ला न्यायाधीशहरू लर लर्क लाएर बल्खु दरबारमा पुगेको थियो।
त्यो भाषा र आदर्शमा
तर तपाईँलाई देख्नु भएको छ काङ्ग्रेसको पार्टी अफिसमा चाहिँ कुनै न्यायाधीश यसरी चाहिँ के अरे लाइन लगाएर चाहिँ धन्यवाद दिन आएको तपाईँले देख्नु भएको छ?
ठिक छ, एकदम एकदम अन्तमा तपाईँहरूले बम्पर पुरस्कार के पाउनुभयो यो अहिलेको अडान छोड्दा?
हामी त्यस्तो छैनौँ।
झोलाको पुरिया त तपाईँले अलिअलि भन्नुभयो,
बम्पर पुरस्कार चाहिँ अब हेर्नुहोस् न, अब उहाँहरूको त के थियो भने त्यो सुनवाई समिति सभापति पनि उहाँहरू नदिने जस्तो चर्चामा आइरहेको थियो, नदिने जस्तो। बहुमत उहाँहरूसँग छ होइन, सत्ता गठबन्धनको पार्टीहरू 12वटा पार्टी छ, उहाँ चाहिँ बहुमतले निर्णय गर्ने, काङ्ग्रेसलाई अल्पमतमा पार्ने, सभापति नै हाम्रो आफ्नो पक्षमा पार्ने होइन, पेलेर जाने भन्ने उहाँहरूको थियो।
पेलेर जाने,
त्यो उहाँले सक्नु भएन होइन। सभापति लगायतका 6वटा सदस्य चाहिँ हामीले प्राप्त गरेका छौँ। अब चाहिँ अब हेर्नुहोस्, 2/3 बहुमतले कसैले पनि होइन अब के अरे यसलाई चाहिँ कुनै पनि निर्णयलाई डिस्टर्ब गर्न सक्ने अब चाहिँ क्षमता अरूसँग रहेन।
त्यही हो बम्पर। काङ्ग्रेस खेल्न थाल्छ फेरि,
र हामीले हाम्रो बम्पर भनेको त्यही हो, समझदारी होइन, सहकार्य र चाहिँ आगामी दिनमा चाहिँ संविधान कार्यान्वयनको लागि एउटा चाहिँ होइन राम्रो बाटोको चाहिँ यसले सुरुवात गरेको छ र एउटा समझदारीको विकास गर्ने काम यसले बढायो। र हामी चाहिँ अलिकति नरम भएर देशको परिस्थितिलाई ध्यानमा राखेर अहिलेको मैले अघि नै भने होइन, हामीले चाहिँ अब होइन न सक्न त के, सक्न त हामीले संविधान नियम कानुन बमोजिम यो भएन भएन भएर हामीले यहाँसम्म त हामीले त उनीहरूलाई चाहिँ ल्याएकै हो नि, गरेकै हो नि।
नरम भएर भने पनि भयो, नसकेर भने पनि भयो, ल्याएकै हो नि, चुचलो गरेकै हो नि।
किचलो गरेको नभनौँ न, किचलो गरेको भन्दा पनि हामीले संविधान नियमसँग त हामीले चाहिँ सत्ता पक्षलाई ठिक ठाउँमा ल्याउनको लागि हामीले प्रयत्न गरेको हो।
अर्थ एउटै आउँछ।
गर्दा गर्दै अब हरेक कुरामा चाहिँ हामीले भनेकै हुनुपर्छ भन्दाखेरि के हुन्छ भने यो देशलाई असर पर्ने, जनताको हितलाई चाहिँ नकारात्मक प्रभाव पर्ने खालको काम चाहिँ मा हामीले चाहिँ अब के भन्दाखेरि ढिलाइ गर्दाखेरि राम्रो हुन्न भनेर हामीले चाहिँ हामी चाहिँ एकदमै समझदारीपूर्वक हामी चाहिँ अगाडि बढेका हौँ।
अच्छा चिनकाजीजी, हस् हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद बानियाजी, एउटा मौका दिनुभयो तपाईँले जनताको माझमा हामीलाई आफ्नो कुरा राख्नको लागि।
चिनकाजी श्रेष्ठ आज हामीसँग हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ, प्रमुख सचेतक हुनुहुन्छ संसदमा नेपाली कङ्ग्रेसको संसदीय सुनवाई समितिमा काङ्ग्रेसका तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ। गोर्खाबाट नेपाली काङ्ग्रेसको लामो राजनीति गरेको, काङ्ग्रेसको पार्टी कार्यालयको मुख्य सचिव भएर भूमिका निर्वाह गरिसक्नुभएका चिनकाजी श्रेष्ठसँगको यो कुराकानीसँगै आजको कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।